साथीहरू सम्पूर्णमा नमस्ते, मेरो न्यू डे न्यू भ्लगमा सबैलाई स्वागत छ। साथीहरू हिजो के के भयो त हाम्रो पोखरामा सबै कुराहरू हामी आज चाहिँ एकचोटि घुमेर तपाईहरुलाई सबै दृश्यहरू देखाउँदैछौँ। साथीहरू मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। हेलो साथीहरू, आज चाहिँ हामी बिहान बिहान के के भयो त हिजो भनेर यसो हेर्दै हिँडेको कि कहाँ कहाँ के के साथीहरू। यस्तो के देख्दै नसक्ने एकदमै गाह्रो गाह्रो दृश्य के साथीहरू। हिजो त आमामा भाटभटेनी अहिलेसम्म चलिरहेछ सबै के हेर्नु न साथीहरू, यो गर्नु यस्तो भित्र भित्र छ क्या हेर्नु त, यस्तो गर्नु साथीहरू हेर्नु त, के गरेर साथीहरू जलेछ सबै देखिरहेछ अहिले पनि हेर्नु न।
हेर कहाँ।
एकदमै हेर्नै नसक्ने क्या भाटभटेनी त। ओ भगवान्, म त हेर्नै सकेन अहिलेसम्म आगो बल्छ अरू त हिजो अस्ति हामी गएर त्यहाँभित्र घुमेको है। म त्यस्तो धुवा धुवा जलाइदिएछ। म त है डर त डरेँ होइन, राम्रो राम्रो गरेको, तर नगर्न पर्ने कुराहरू भइरहेको छ क्या अहिले, एकदमै सबै खराब भइरहेको छ क्या अहिले। जताततै क्या सबै जलाइदिएछ। अब
पोखरा भाटभटेनीको हालत है साथीहरू, अहिलेसम्म धुवा आउँदैछ, हिजो राति जलाइदिएको रे है।
धुवा उठ्दैछ उहाँको मुखको
म यत्रो धेरै जलेछ कालु,
सबै भ्याइयो।
हेर्दा हेर्दै म त थाकिसक्यो।
कति कति धेरै हिजो राति 11 बजीदेखि अहिलेसम्म
सबै हेर्ने मान्छेहरू अझैसम्म हेर्ने मान्छेहरू त उनै लगाएर रहेछ क्या यहाँ त, हिँड तलैसम्म। बडो स्कुटीहरू छिर्छ कि छिर्दैन।
ट्र्याक्टर हान्नु
यो त यस्तो बनाइदिएछ यार, त्यत्रो त्यत्रो उँभो लगाउने है मान्छेहरूको इच्छा। एकदमै हेर्दा हेर त ल ठुलो भाटभटेनीको हालत। हेर्ने मान्छेहरू अहिलेसम्म जात्रा लागेछ। ल हेर्नु त भाटभटेनी यसरी चलिरहेछ क्या। ल हेर्नु गाडी त रोडमै चलाइदियो भाटभटेनी गाडी। ओ भगवान्, के भइरहेछ हौ? अहिलेसम्म चलिरहेछ क्या। ए भगवान्, यो भाटभटेनी अगाडि पछाडि आगो फुक्दैछ यार अझै। राम पोखरा महानगरपालिका त पुरै ध्वस्तै जल्यो रहेछ है। आमा के भइरहेछ त? हामी यता पृथ्वी चोकतिर नै जाँदैछौँ है साथीहरू। यता फेरि के के भएछ। हामी त हिजो त एकदमै अवस्था यस्तो खतरा थियो नि त साथीहरू, जताततै हेर्नै नसक्ने थियो क्या। त्यही भएर चाहिँ हामी अझ हिजो निस्केर हिँड्नै सकेनौँ क्या। आज चाहिँ यसो निस्केर कहाँ कहाँ के के भयो भनेर हामी यसो हेर्दै साथी र म अझै कति छन् त्यस्तो त्यस्तो कुराहरू त कति छ। हामी त भर्खर भाटभटेनीबाट निस्केको।
हेर न त्यो पुरै ढलाइदिएर
नेपाली हामी रहुला कहाँ। ग्याङहरू हिँड्दैछन् है, ग्याङहरू अझै पनि के के हुँदैछ भनेर हिँडिरह होला नि त है त कालु। पनि सबै बन्द छ है, सबै बजारहरू सबै सुनसान। पृथ्वी चोक, पोखरा, महेन्द्र पुल, यता जताततै नै बन्द छ आज। पोखराको 0 किलोमिटरको हालत हेरौँ है, 0 किमीको चोकैको हालत है यहाँ कस्तो हुँदैछ, यस्तो हुँदैछ। हिजो पनि यहाँ ठुलो जुलुस थियो हामी आएको, यहाँ त अहिले यस्तो भएर बसेको रहेछ है। ल साथीहरू यो पनि जलेको रहेछ होइन, हो माथि हेर्नु। अब यसको नि तोडफोड एकदमै भएको रहेछ के अरे होइन।
आर्मीहरू
आमामा आर्मीहरूको है। ओहो यता त ठुलो रहेछ।
हिँड्ने बिग्रिएको छैन होला। मोबाइल नपुरा
ओइ न डेन्जर छ आर्मीहरूको टक्कर। आमामामामामा कालु अलिकति तल लैजाऊ त म खिच्छु। ए भगवान्, यहाँ त यस्तो हुँदो रहेछ त हेर्नु त। आमै हेर्नु न, यस्तो यस्तो भइरहेछ है आजले त, तोडफोड भएर हेर्नु त यस्तो पुरै तोडफोड छ क्या, पुरै ध्वस्त छ क्या, पुरै केही छैन। परिषद यता पनि जलाइदियो कि क्या, प्रशासन मन्त्री परिषद। हामी चाहिँ बिहान यसो अहिले चाहिँ हामी यसो सर्र घुमेको क्या, किन भन्दा यता भनेको अलिकति एकदमै ठुलो कार्यालयहरू भएको ठाउँहरू हो नि त, यी सबै जलेछ क्या। अनि त्यो आन्तरिक राजस्व हेर्नु त सबै, अबै ल हेर्नु, ओ भाइ के हुँदैछ त नि हाम्रो देश। खै त चाहिने कुराहरू सबै जलेको छ, नेताहरू जिउँदैछ, नेताको लागि गरेको खासमा नेताहरू जिउँदैछ, संरचनाहरू मर्यो सबै, के गर्नु। मेन एउटा छ के अरे यहाँ होइन, यो पनि जलाइदिएको त होला नि होइन। यहाँ के हुँदैछ त नि फेरि हेर्नु, मान्छेहरू त आज पनि अलिअलि छँदैछ। यो पहाडी कार्यालय पोस्ट पेट्रोल पम्प यो भित्र आगो लगाइदिएको भन्थ्यो क्या मेन त। अब हेरौँ है यहाँतिर के के हुँदैछ। जिल्ला प्रशासन कार्यालय ध्वस्तै छ होइन, जिल्ला प्रशासन कार्यालय।
ढुक्दै खाऊ।
हामी त भित्र जान मिल्दैन होला, गाडीहरू जलाइदियो रहेछ बाहिर होइन। ल हेर्नु त साथीहरू, यस्तो छ प्रशासन कार्यालय पनि जल्या छ है सबै साथीहरू। हेर्नु अब हामी जान मिल्दैन, गाडीहरू यस्तो छ। ल हेर्नु यहाँको अवस्था, अब गाडीहरू पनि यस्तो खतरै गरेर जलाइदिएछ। ल हेर्नु हेर्नु त यस्तो छ। अब हामी भित्र जान मिल्दैन, अब उयोबाट पसम कालु त्यता नजाउँ है हामी। यहाँ पनि जलाइदिएको रहेछ यो भवन। भवनहरू त एउटा नि गतिलो छैन क्या सबै।
त्यतै जाने।
हामी कता जा सबै जलेछ। ल हेर्नु यहाँ पनि ध्वस्तै छ, यस्तो छ, केही छैन बाँकी त सबै जलेछ जताततै।
प्रशासनको कागजहरू त के को हुन्छ कागज?
प्रशासन, जिल्ला प्रशासन हाम्रो त यहाँ त अब केही छैन। हामी नयाँ, हाम्रो नयाँ जन्म हुन्छ है साथीहरू। अब हाम्रो नाम पनि नयाँ हुन्छ, हाम्रो थर सर सबै नयाँ हुन्छ है। हाम्रो अब जिल्लामा उमा केही छैन क्या हाम्रो अब कागजहरू, हाम्रो प्रुफहरू। ल हेर्नु यहाँ त अझै पनि बल्दैछ होइन आगोहरू, यस्तो हुँदैछ क्या यहाँको सबै। ल हेर्नु, ल हेर्नु, ल हेर्नु है साथीहरू, अझै आगो, अझै पनि आगो बल्दैछ है यहाँ त, धुन धुन आगो बल्दैछ हेर्नु त। Oh my God, what's going on in our country? ओ भाइ यहाँ चेकिङ पऱ्यो कि क्या हो? ओ यहाँ पनि यस्तो हुँदैछ, अझै जल्दैछ। यो मेन मेन ठाउँमा आएको है हामी चाहिँ, के के हुँदैछ भनेर। ओ भाइ हुँदैछ हुँदैछ। ल हेर्नु यहाँ गाडी, ल गाडी जलेर यस्तो छ है यहाँ। ल हेर्नु यहाँ आज सरसफाइ कार्यक्रम हुँदैछ। भाइ खानेपानी यस्तोहरू त नजलाएको भए हुन्थ्यो क्या है, आफै जलाऊ आफै गर। कस कसको बाइकहरू है, ओ रामा हो। यस्तो संरचनाहरू त यस्तो नगरे भए हुन्थ्यो। जहाँसम्म तोड्नी तोडिसक्यो, फोड्नी फोडिसक्यो। हेर्दा गालु यो भित्र है हामी काम गर्न आउँथ्यौँ, अब के गर्ने हो, मालपोत सालपोत केही छैन। ओ भाइ अब जग्गा नि नयाँ, मान्छे नि नयाँ, सबै नयाँ हुन्छ है अब त। ए आमा।